मुखमा जाने।
मर्र मिया मिया। अब यता पानी नपरेको भएपछि यो रेनकोट पनि खासै काम लागेन, अब यहीँ खोलेर जानु पर्यो। कालिज
अर्को नि देखेछ ऊ।
ए होइन, ऊ त्यहीँ रहेछ। ल भाले पोथी। आज 5-6 दिनपछि पानी आएको, खुसी मान्नुपर्ने। हजुर हुन त जानु छ मलाई, जान अलिकति ढिलो भएर केही फरक परेन, पानी चाहिँ एकदम चाहियो। बोका आयो बोका, भित्र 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 जा ल गयो। हेलो लो दर्शन नमस्ते अनि झोरले भन्न चाहन्छु तपाईँ सबैजनालाई। आशा छ तपाईँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु, ठिकठाकै छु भन्दै आज फेरि नयाँ दिन नयाँ ब्लगको साथ म तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। आज शुक्रबारको दिन बाबुलाई स्कुलबाट घर ल्याएर आउनुपर्छ। सो बाबुलाई लिनको लागि म तानसेनतिर प्रस्थान गर्दैछु। मौसम पनि अहिले पानी पर्ला पर्ला जस्तो भइरहेको छ, देख्न सक्नुहुन्छ कालै निलै छ। बिहान भनौँ न 10-12 बजीसम्म टक टक त घाम लागिरहेको थियो। दिउँसो एक झप्को पानी पनि आयो, मिडियम खाले भनौँ न, ज्यादै जोरसित त होइन, ठिक्कको पानी आयो। त्यसपछि रोकिएको छ। त्यही रोकिएको बेलामा म बाबुलाई लिनलाई जान भनेर हिँडेको है त। हुन त अझै बाबुको छुट्टी हुने बेला भएको पनि छैन। ल पानी त परिहाल्यो त, त्यही पनि बाबुको छुट्टी हुने बेला नभए पनि पानी पर्नुभन्दा पहिले जान्छु भनेर निक्लेको। यहाँ बाटोमा निक्लिँदै गर्दा पानी परिहाल्यो नि त फिसफिसे। ल बाटोमा भिडियो बनाउँदै आएको थिएँ, पानी झ्याप परिहाल्यो। अहिले यहाँ म बोही घर आइसकेको छु। अब एकछिन यहाँ पानी परुन्जेल आराम गर्नु पर्ला जस्तो लागिरहेको छ। पानी पनि कति हिँड्नु, एकैछिन 5-10 मिनट यहीँ बस्छु र 5-10 मिनटमा पनि पानी रोकिएन भने म रेनकोट लाएर भए पनि निक्लिन पर्ने हुन्छ। आज 5-6 दिनपछि पानी आएको, खुसी मान्नुपर्ने। हजुर हुन त जानु छ मलाई, त्यही पनि अब बरु जान अलिकति ढिलो भएर केही फरक परेन, पानी चाहिँ एकदम चाहिएको थियो। गरम भएर औडा भइरहेको थियो, बर्खायामको समय रे, पानी त सुक्को नपर्ने, तर आज चाहिँ फाइनल्ली पानी परेको छ है त। त्यही हो, अब एकछिन पानी बिसाउँछ कि भनेर बाटो हेर्नु पऱ्यो। पानी बिसाइहाल्यो भने पनि जाने, पानी बिसाएन भने पनि रेनकोट ओढेर भए पनि जानुपर्ने हुन्छ। बाबुलाई त घर ल्याउनु पर्यो, त्यस्तो छ है त। ल ल अहिले यसो पानी अड्डिएको छ, 10-15 मिनट बस्नु पऱ्यो भनेको त पानी अलि बेसकनी आयो नि, त्यही भएर 25-30 मिनट झन्डै आधी घन्टा जति यहाँ आराम गरेँ। अहिले पानी बिसाइसकेको छ भनौँ न, थोरै थोरै मात्रै फुसफुसे मात्रै परिरहेको छ। त्यही भएर अब म यहाँबाट निक्लिन्छु। हल्का फुल्का पानीको लागि त मैले रेनकोट लगाइसकेको छु, थोरै पानीलाई यसरी छेकिहाल्छ, किनभने अब उता बाबुको छुट्टी हुने बेला भइसकेको छ। बोइ त्यो मेरो हेलमेट चाहिँ उता। अब ट्याक्क लाएर अब म यहाँबाट पानी बिसाएको बेलामा निक्लिनु पर्ने हुन्छ है त। त्यही होला। आम्मामामा, बाइक त यस्तो बर्खामा पनि बाइक धुनु भ्याइएन यार। ल अहिले फाइनल्ली पानी पनि बिदो भइसकेको छ भनौँ न, पानी अड्डेको छ। टक्क लाएर पानीको लागि एउटा सुरक्षित भनौँ न सुरक्षा कवच पनि लगाइसकेको छु। अब डाक्क लाएर यहाँबाट निक्लिनु पर्ने हुन्छ। कहिले कसो चाहिँ बाटोको भिडियो पनि लिएर आउन पर्यो भनेर आज सोचिरहेको थिएँ, तर अहिले पो पानी परिरहेको छ, सिमसिम पानी भनौँ न, पानी त्यसरी भिजाउने खाले पानी त परेको छैन, तर पनि सिमसिम पानी परिरहेको छ। अब यो मोबाइल यहाँ राखेर भिडियो बनायो भने धेरै बेर मोबाइल यहाँ अडाइरहँदाखेरि त्यही सिमसिमे पानी पनि धेरै बेर पऱ्यो भने मोबाइल बिग्रिन सक्छ। त्यही भएर मैले बाटोको भिडियो बनाउन अब यहाँबाट निक्लिन्छु, हेर्दै गर्नु होला है त। होइट, घरबाट हिँड्ने बेलामा पानी परेर हैरान, अहिले ट्याक्क लाएर यता तानसेनतिर आउँदै गर्दा पानी त पुरै चुक्रुस्सै बिसाइसकेको पो रहेछ त। बाटोसम्म त फेदर फेदर हल्का फुल्का आइरहेको थियो, अहिले यहाँ बतासडाँडा आइपुग्दै गर्दाखेरि पानी चुक्रुस्सै बिसाएको छ। इनफ्याक्ट यता त बिस्तारै घाम पनि झुल्किन लागेको रहेछ है त। यता पानी नपरेको भएपछि यो रेनकोट पनि खासै काम लागेन, अब यहीँ खोलेर जानु पर्यो। पानी आएन भनेर धेरै बेर भुल्न पनि भएन, अब बर्खाको समय छ, बच्चालाई लिएर फर्किनुपर्छ। अब रेनकोट पनि खोलिसकेको छु, तुफान अब त्यहाँ छु अनि बच्चालाई लिएर फर्किहाल्नुपर्छ है त। ल सो किप वाचिङ गाइस। कालिज खोइ कता गयो? भाले भाले मात्रै देख्यो, पोथी त देखेन है। तर पोथी झऱ्यो तलतिर।
ऊ अर्को पनि देखेछ है ऊ।
ए होइन ऊ त्यहीँ रहेछ। ल भाले पोथी ट्याक्क लाएर देख्न सक्नुहुन्छ, गयो तलतिर। टक्क लाएर म घर आइसकेको छु। घरबाट हिँड्ने बेलामा त पानी परेर एकछिन डिस्टर्बै गऱ्यो नि त, 25-30 मिनट जति त्यही बोइको घर रेस्ट गरेँ, देखिहाल्नु भयो होइन अगाडि। बाबुलाई अहिले लिएर आइसकेको छु। सुर्र गएँ सुर्र आएँ, धन्न फर्किने बेलामा चाहिँ पानी कतै पनि परेन। ल बाबु यहाँ आऊ त, यहाँ आऊ त।
हेलो हेलो नमस्ते अनि जलन चाहन्छु तपाईँ सबैजनालाई। म दिप परेसी हो। भोलि मेरो बिदा हो नि त यो शनिबार, त्यही भएर आज म घर आइपुगेको छु।
त्यही हो। अनि ल भन नि त तिम्रो अहिले प्रथम त्रैमासिक परीक्षाको विवरण बताउन त, प्रगति।
सबैमा 45 काटेको त्यो अनि अर्कोचोटि झन् राम्रो गर्ने प्रयास गर्छु है त गाई।
ल ल ठिकै छ, केही भएन होइन। प्रथम त्रैमासिक परीक्षामा चाहिँ बाबुले राम्रै गरेको छ होइन, 45 प्लस आएको छ आउट अफ 50 होइन, के अरे 50मा होइन, 50 पूर्णाङ्कको होइन, फुल मार्क्स 50 होइन, 50मा सबैमा 45 प्लस ल्याएको छ होइन।
अँ अँ
खासै मलाई त थाहा पनि छैन होइन, अब सामाजिक काममा, व्यक्तिगत काममा, यताउति घरायसी काममा, अरू अरू काममा भुल्दाखेरि मैले बच्चाको खासै पढाइमा ध्यान दिनु पाएको पनि छैन। मलाई खासै यो सम्बन्धी थाहा पनि छैन, उसको आमाले सबै चाहिँ गरिरहेको हुन्छन् होइन। ठिक छ, जे होस् अब 45 प्लस आएको छ सबैमा, खुसी छ है त। ल अहिलेको लागि चाहिँ ठिकै छ, तर यो सबै कुरा होइन, अब अगाडि दिनहरूमा चाहिँ अझै बेटर गर्दै जानुपर्छ है त। ल त्यही हो, ल जाऊ।
ल
अब सुनिहाल्नुभयो बाबुको पढाइ होइन, पढाइभन्दा पनि यो जाँचको
ग्रामर 50 मार्क्स हो। हजुर ग्रामर 100 50 50।
ल सुनिहाल्नुभयो तपाईँहरूले। अब हाम्रो बाबुको प्रथम त्रैमासिक फर्स्ट टर्मिनल इक्जामको चाहिँ रिजल्ट भन्दा पनि रिजल्ट आउट भएको छैन, उसले मार्क्स ल्याएको टिपेर आएको रहेछ, त्यही सुनाउँदै थिएँ, देखिहाल्नुभयो होइन। ठिकै छ, अहिलेसम्म उहाँ आफ्नो ठुली आमाको घर बसेर यत्तिको पढिरहेको छ। अब हामी त त्यही हो, मेरो रेगुलर भिडियो हेर्ने युट्युब फ्यामिलीलाई त अवश्य थाहा नै छ। अब आइतबार छोड्न जान्छु बाबुलाई, अनि एकैचोटि शुक्रबार घर लिएर आउने हो, त्यस्तो छ है त। ल र पनि बाबुले राम्रै पढिरहेको छ होइन। आज पानी पानी हल्का रुद्दै गइयो, अनि यो हिलोमा चाहिँ एकदम रोक्ने हिँड्ने रोक्ने हिँड्ने गर्नुपर्छ नि त बाइक चलाउँदा, त्यही भएर त्यसो गर्दाखेरि अलिकति मलाई असर गरिरहेको हुन्छ, त्यही भएर हल्का दुखाइरहेको छ, केही छैन। ल अब अरू काम त खासै छैन, ट्याक्क लाएर मेरो सदाको काम बाख्रालाई कुँडो पकाएर कुँडो पानी गराउने हो, त्यही नै गर्छु। बाँकी चाहिँ अगाडि के के हुन्छ हेर्दै जानु होला है त। ल अहिले मलाई अलि बढी नै भोक लागेको जस्तो फिल भयो, त्यही भएर मैले बिहानको तामाको तरकारी र चिउरा खान लागेको छु। हुन त त्यो 5-7 दिन एक हप्ता पहिले बिरामी भएर यो केही खानेकुरा देख्न मन लागेको थिएन, निको भइसकेपछि अहिले के खाम के खाम के खाम भइरहेको छ क्या, जति खाए पनि अझै खाँदाम खाँदाम जस्तो भएको छ। सायद त्यही अगाडि एक हप्ता पहिला खाना नखाएको सबै अहिले खानु मन लाग्यो जस्तो लाग्छ। आज हाम्रो फ्राइडे स्पेसल खानेकुरा हुँदैछ, यो देखेपछि अवश्य तपाईँहरूलाई अन्दाज भयो होला होइन। र यो खाने हो भन्दैमा यो खाने त अलिक पछि हो, टकटक त परान धान्न पऱ्यो, त्यही भएर मैले चिउरा र तरकारी खाँदैछु है त। यो किमा मलेर रेडी भइसकेको छ, अब यता पिठो मुस्न बाँकी छ। खानेकुरा पकाउने भाँडा ल बाबु खोल त, खानाको लागि त अलिअलि काम पनि त गर्नु पऱ्यो नि बाबु होइन र?
हो।
कस्तो छ? निमाल पठाइदिएको हो कि? यता पिठो मुछ्दैछन् दुलैले, उता बाबुले भाँडा निकाल्दैछ। पुसाइँ ल्याइदिएको हो क्या बाबु यो चिन्यौ नै? हामीले किनेको भन्ने थियौँ क्या? होइन, पुसाइँ ल्याइदिएको।
एकचोटि पखालेर
गुड, यसरी काम गर्नु पनि खानाको लागि होइन? ल बाहिर फाल्नु जाऊ नि फेरि त्यो पानी। ल मोमो भाँडा पनि तयार भइसक्यो, यता पिठो पनि तयार गर्दैछिन् दुलैले। किमा त देखिहाल्नु हो, अघि नै तयार भइसकेको है त। ल बाख्रा स्याहार्न लागेको है, बाख्रा स्याहार्न लागेको देख्न सक्नुहुन्छ। उहाँ फेरि दुलै हो नि, फेरि उहाँलाई पनि बाख्रा भन्नु होला। यो टेम्पोररी सेड हो है त यी बाख्राहरूको लागि, किनभने पानी आएको बेलामा त्यो तलको खोरमा पानीभित्र गएर अलिकति बस्ने ठाउँमा चिसो भएको भएर यहाँ लिएर बाँधेको यो एकछिनलाई अस्थायी रूपमा है त। ल जा हिँड। बाबा यिनीहरूले मैले भिडियो गराएको पुरा सबै चाहिँ तर्सिरहेको। ल ल ले ले जा जा ए उता ए जा उता जा हिँड हुन्छ न जा खोर खोर जा खोर। यहाँ त खोरभित्र अँधेरो भइसकेको रहेछ। यहाँ पानी आएको बेलामा यताबाट पानी छिरेर एकदम बस्ने ठाउँ चिसो भएको भएर एकछिनलाई माथि लगो है बाख्राहरू। उता चाहिँ भित्र जा, भित्र जा, भित्र जा, ए ठाउँमा जा, उता। ए आमा छोरी जा जा भित्र। कस्तो गुजुम गुजुम भएको कि जाऊ। ला खोर पनि पानीले पुरै पसाङ्गेर राम्रोसँग लगाएकै छैन। अब उता बोका आउँदैछ है, बोका आयो, बोका आयो, बोका बोका ए यता यता भित्र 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 जा, भित्र जा। ओ भयङ्कर छ है, 8 महिनाको भयो। आऊ जा भित्र जा, ल जा, ए छिटो पस्यो जा। ल गयो। कति माछालाई यो फर्सीको पात हालिदिनु पऱ्यो, खान्छ कि। ओ यो फर्सीको पात माछालाई हालिदिनु पऱ्यो। ए खोइ त खाएको रहेछ क्या। ल फेरि खसिएला है, मान्छे खसे त डुबिन्थेन, तर मोबाइल खस्यो भने त बर्बाद हुन्छ र त। भिडियो बनाउने चक्करमा ड्याङ्ग लाएर मोबाइल पोखरामा पस्यो भने त टेन्सन हुन्छ नि, टेन्सन तापै हुन्छ भनौँ न। ल ए यही हो खाने, यो शाकाहारी माछा हो नि त, घाँसपात मात्रै खान्छ यो, फोहोर नखाने जातको माछा हो, त्यही भएर दाना पनि हालिदिने हो दिनमा एक छाक। अरू बेला फर्सीको पातहरू हालिदिन पर्छ। कति चाँडै अँध्यारो भएको के, झमक्कै अँध्यारो भइसकेको छ त। ए पानी पर्नलाई अँध्यारो दिएको हो कि के हो, आमामा देख्न सक्नुहुन्छ। अकबरे खुर्सानी पाएको छ है। एउटा कुखुराको पोथी गोमान मरेको थियो, यहाँ गाडेको, अनि त्यसैको नाममा यो एउटा अकबरे खुर्सानी लगाइदिएको, मस्त मस्त फलेर पनि पाक्न लागेको छ है, देख्न सक्नुहुन्छ। अँध्यारो भएर राम्रोसँग देखेको छैन, यस्तो छ है। त्यो फर्सीको झाङ त कति छ कति छ, एक दुईवटा पात अझै टिपेर हालिदिनु पऱ्यो। आइया खान्छ। अब बाख्राहरू पनि थुनेर सकिसकेको छ। यो माछालाई फर्सीको पात पनि हालिदिइसकेको छु। खासै राम्रो भएको छैन मकै। ओ माथिल्लो कुना मेलो त अस्तिको भिडियो हेर्नु भएको भए तपाईँहरूले देख्नुभयो होला, एउटो गतिला घोगा छैनन् कुना मेलो। यहाँ चाहिँ अलिकति राम्रो छ है मकै। बोडी र काँक्रा त अचल लोपै भएर गयो जस्तो लाग्छ, खोइ किन हो अचल खासै छैन। यहाँ रहेछ भन्दा भन्दै यस्ता काना मात्रै छ। म सानसानै हुँदाखेरि आमाहरूले यहाँबाट चाहिँ बोडी टिपेर डोकोमा हालेर रक्सीसँग बेच्न लैजान्थे। अहिले त घर खानालाई पनि बजारबाट ल्याएर खानुपर्ने हुन्छ। अब रोप्न त रोपेकै हो, छरेकै हो, खै के भएर हुँदैन थाहा भएन। सायद यहाँको अब बोडीको लागि जति उर्वरा शक्ति थियो त्यो चाहिँ ह्रास भएर गएर हो कि के हो। एक थरी मकै खाएर पनि सकिसक्यो, अब यो खाने बेला हुन लागेको छ। अनि यता चाहिँ भर्खर झान्जर फाल्दै गरेको मकै, यो चाहिँ हामीले पछि हातले आफै कोदालोले खनेर छरेको है। कत्रा भएको छ त घाटै है यो बुट्टा के ठुलो हो यो त, फ्रेममै आउन्न त यो त। यहाँबाट सर र र र र हे मजा त 3 मान्छे छ, झमक्क अँध्यारो परिसकेको छ, बत्ती बलिसकेको छ। अब उतै मोमोको डल्लो बनाउनतिर लाग्नुपर्छ है त। ल आजको हाम्रो यो फ्राइडे स्पेसल भनौँ न मोमो बन्ने तयारी हुँदैछ है।
आमामामा एक सेट तयार भयो है त। ल अब यसलाई स्टिमिङ गर्नुपर्छ, पफाउनुपर्छ। हामीले धेरै जसो भित्र यो खाना बनाउन प्रयोग गर्दैनौँ ग्यास चुलो होइन। आज अलिकति ढिलो भइरहेको छ खानाको लागि, त्यही भएर ग्यास प्रयोग गरेको है त। ल खै यता हेर त, देखाउँदा खै त्यो बनाएको देखाउँदा।
मोमो मोमो बनाएको।
मैले भन्दा त बाबुले राम्रो बनाउँछ कि क्या हो।
ए सस्तो नराम्रो भन्छ नि, लाम्चो लाम्चो यो मैले लाम्चो मैले नि गराएको।
ए खै तिमीले गराएको थियो उयो डल्लो कसले गराएको त? उयो चाहिँ होइन क्या एउटा
के आफै?
हो आफैले।
यो के यो पनि तिमीले हो?
मैले त
यो त राम्रो छ त।
मैले आफूले फर्स्ट टाइम बनाएको यो। यो त अलि यिनीहरू त अलि नराम्रो छ।
बाबुले बनाएको खै यो आमामामा बाबुले पनि मोमो बनाउने भइसक्यो है।
यो त
मलाई त खासै आउँदैन। बाबु कतिको एक्साइटेड छौ तिमी?
मोमो खानु मन लागेको कति महिनादेखि नखाएको। अब मैले बेल्छु है मम्मी।
खै
ल।
ए बाबुले बनाएको मोमो यस्तो पोको पार्नु त मैले पनि जानेछु त। खोइ त बुट्टा आउनु पऱ्यो नि, बुट्टा यस्तो आमाले जस्तै यस्तो हेर जुन
त्यो लाम्चो आउँछ लाम्चो आउँछ। यो त स्कोर किरावाला हो।
केटीहरूले यस्तरी बाँध्छन् नि चुल्ठो, त्यस्तै वाला हो यो। खै म पनि एउटा बनाउँछु है त। Let me try it. कति हाल्ने यो के किमा कति हाल्ने हो?
कुन कस्तो वाला बनाउने? कति कस्तो कुन कस्तो खाले बनाउने?
बनाउँदा बनाउँदा जस्तो यति हो, यति हाल्ने हो।
गोलो गोलो बनाउनु भए त यति मात्र हुने। त्यति मात्र हाल्यो गोलो।
गोलो त हो नि बनाउने त, अनि चेप्टो त ढङ्ग हुनु पऱ्यो नि। मैले झुट बोल्दैन कि बाबु, जे जानेछु जानेछु, जे जान्दैन जाने छैन। तर यो डल्लो त तिमीले भन्दा बेटरै बनाउँछु जस्तो लाग्यो है मलाई चाहिँ। तर यो कसरी हो कसरी हो, छ्या नजान्ने कुरा फेरि अब दखल त खासै लाग्दैन। यस्तो गरेर हेर, यस्तो गरेर नि, अनि यहाँ समातेर पोरक्क बाटेपछि यहाँ बुट्टा कति राम्रो बसेछ।
कस्तो त्यो पनि कति पाक्दो है एकदम उल्टे।
तिमीले यस्तो बुट्टा बस्नु पऱ्यो नि, तिम्रो त यहाँ यस्तो कुचुप्प होइन, वेल ट्राइड होइन, नभएको चाहिँ होइन, मेरोभन्दा त राम्रो होला सायद। ल भ्याइयो अब यो बनेको, यो बेलेको जति सकिहाल्यो।
देख्नु अब मैले
अब तिमी बेल्छौ कि के छौ?
बेल्ने मैले।
ल बेल्ने स्किल हेरौँ न तिम्रो कतिको रहेछ।
ल पहिले यो यिनीहरू त साइडमा राखौँ न। मम्मीको एकदम महान महानवाला यति बुढो
हो जानेको आमाले बनाएको यस्तो छ।
मम्मीले बनाएको एकदम बवाल बवाल छ हाम्रो।
मैले बनाएको पनि जात्रै नलाग्दो छैन बाबु।
ला खस्यो भनेको त मैले बनाएको त खासै राम्रो त छ। अब मैले बेल्ने पालो आयो।
ल उता राख।
यो किमा चाहिँ उता राखौँ भन्दा गोलो बनाइदिनु।
ल ल अब ट्याक्क लाएर मैले यहाँ उ गर्छु कि। ल गनेको सुन है बाबु। वाहेद,
वाहेद इत्नेन
इत्नेन, तलाता,
तलता
अर्बा,
अरबा
खाम्सा, सित्त,
खाम्सा सित्त सवा तामानिया तिसा
सबा, तमानिया, तिसा, आसरा, हदास, इतनासर, तलातास, अर्बातास।
आसरा दास इतना सर तरप्टास अर्बतास।
ठ्याक्कै अटाएर
कतिवटा हो?
अर्बातास भयो। अर्बातास उता देख्दो भिडियोमा हेरेर अर्बातास भन्दै
अर्को तासवटा मोमो छ हाम्रोसँग। यो कुन भाषा मलाई थाहा छैन है मम्मी। कुन
राखिदिइहालौँ न। यसलाई त एक्सचेन्ज गर्नु होला नि, तलकोलाई माथि, माथिकोलाई तल। आचो मादर कस्तो तातो हो कि हुन त यो यत्रो भल्किरह हटिहाल्यो नि त्यहाँ नुन खुर्सानी। सुप के खाने हो त?
नखाने, गर्मी छ।
नखाने सुप त
झोल मोमो खान भनेर झन्। ल ल ठुलो भयो क्या।
के जति भए नि हुन्छ।
पिठो लगाऊ त्यो।
पिठो पिठो लाग्थ्यो
तिमीले राम्रो बेल्ने कि मैले राम्रो बेल्ने है? कसले राम्रो बनाउने?
के
गोलो गोलो भन्छ के भन्छ त्यसलाई?
ल
बेलेर कसले के भन्छ त्यसलाई? छ्या
के यो हो? ल के बुझे बुझे बुझे।
मलाई त त्यही पनि आउँदैन कि, भान्सामा कहिले काम गरेर पो थाहा हुन्न। रोटी के रोटी रोटी
ए रोटी जस्तो सेप
कसले गोलो धेरै गोलो कसले गराउने? बाबुले गर्ने कि बाबाले गर्ने?
बाबुले भन्नु न कस्तो के जुवा च्यालेन्ज छ र। अभियसली मैले धेरै बनाएको छु नि त।
अनि के अरे, अनि फेरि एउटा गराउने एक घन्टा लाएर त भएन नि बाबु, टाइमिङ हुनु पऱ्यो नि ल है।
ए ल ए ए कति राम्रो
है वा होइन, मैले भन्दा त राम्रै गराउँछौ क्या हौ।
राम्रो।
कहिले ल मैले एउटा गर्छु च्यालेन्ज एक्सेप्टेड।
ल बारे एउटा ल पहिला त्यो के पिठो, पिठो
मैदा नि हाल्नुपर्छ कसरी यहाँ झर्ने?
यसरी के दल्ने पनि हुन्छ, यस्तो छिराउँदै पनि हुन्छ।
ल म फर्स्ट टाइम हो यो, खै खासै मैले त कहिले बेलेकै छैन त मैले जिन्दगीमा, रोटी पनि बेलेन।
फर्स्ट टाइम त नभन्नु है त्यसो, रोटी त
खै यस्तो घुम्थ्यो त, खै घुम्दैन है
यो सुप कति पुरानो भयो त, खै त के हो?
खै त। तिम्रो मम्मीले गर्दा त हुन्छ त, मैले गर्दा त हुन्न किन र? हुँदैछ है हुँदैछ है हुँदैछ है हुँदैछ है।
मम्मी प्रोफेसनल छ, कसरी लाग्छ
खै त्यो के ल्याउनु लाग्यो त?
फेरि बेल्नुपर्छ क्या।
वेट, के हो यो त?
के हो यो? के हो यो?
बाबुले जति गोलो पनि बन्दैन क्या हो? तेल नपुगेर कि ए तेल भन्छु फेरि, के अरे यो पिठो।
पिठो पिठो नपुगेर हो कि? हजुरको त गोलै हुन्न है,
खोइ कहाँ गोलो?
ठुलो भयो त रोटी जत्रो।
रोटी जत्रो हो। ल हजुरको
रोटी जत्रो भयो भने गोलो त बनाउनु पऱ्यो नि।
पर्दैन, भयो भयो भयो।
भो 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 धेरै हजुर। ल ल है त भो। ल बाबाको चाहिँ हेर्नु है डिफ्रेन्स हेर्नु त, डिफ्रेन्स कति राम्रो। यो मेरो गोलो छ सानो मेरो।
ल ल तिमीले ल ले अझै एउटा ल।
ल अब मेरो पालो यो। अलि
होइन तिमी सक्दो रहेछौ ल, भयो तिमी गर ल सबै गर, मैले गोलो बनाइदिन्छु। आमाले भिडियो खिचिदिन्छन् उता। मलाई त मुखबाट रस आइसक्यो यार। यो मोमोको गन्ध सुन्दै मलाई त खाइदिउँ खाइदिउँ भने क्रेभिङ भइरहन्छ कि भए मलाई। तिमीलाई कतिको क्रेभिङ भइरह?
खासै त भएको
मलाई डेन्जर भयो।
हाम्रो यो प्याजभन्दा मासुभन्दा धेरै त हाम्रो प्याज छ, प्याज।
मासु धेरै खानुहुन्न कि पेट दुख्छ, भेजिटेबल खानुपर्छ।
ओके ओके, भेजिटेबल खाइयो भने हामी स्वस्थ र
पैसा बचाऊ, सस्ता जुक्ति।
हुन्छ हो।
हामी बाउ छोराको च्यालेन्ज गर्ने चक्करमा आज यो मोमो पाकेर खाइएला जस्तो भएन, त्यही भएर फाइनल्ली अब मेन मान्छे आउनु पऱ्यो, यो हेड कुक आउनु पऱ्यो क्या, head chef, head cook, head chef, head मिस्त्री, के भन्छ यो बनाउनलाई, कालीगढ भनौँ न, दक्ष कालीगढ। अब उनले अब चाहिँ ड्याङ्की ड्याङ बनाउँछिन्, अब हामीले बाउ छोराले अलिअलि अघि हल्का फुल्का बनाइहाल्यो होइन। अब मैले भन्दा बेटर त बाबुले नै बनाउँदो रहेछ। हुन त यो सानसानोमा खाँदा पनि खाइएन, बनाउनु पनि परेन, त्यही भएर मैले टु बी अनेस्ट मैले यो सम्बन्धी खासै जान्दैन, त्यो गोलो बनाउन चाहिँ जानेको छु। अब यो बेल्न र यो पोको पार्न चाहिँ मैले जान्दैन, मैले भन्दा त बरु बाबुले जानेको रहेछ। हुन त अब यो इद्रै भए पनि यो जन्मैदेखि नै यस्तै मोमो चाउमिनको जमाना आयो नि त, त्यही भएर यो आमासँग गर्दा गर्दा जानेको छ। यो मोमो सम्झिँदै मुखबाट पानी आइसक्यो।
पहिला हजुरको
यसो हेरिदिउँ न पाको कि पाकेन। ओए पाको क्या हो, फुटिसकेछ। आहा क्या मिठो बास्ना आएको छ, पाकेछ के उतारौँ। एक सिट निकालिसकेको छ। सिट त के भन्ने, एक प्लेट रहेछ ठ्याक्क। अब सदा झैँ ननभेज घरमा पाकिसकेपछि पहिला चाख्ने कुरा हुन्छ। I'm gonna taste it first.
मेरो ल
First bite हो नि त। वाउ,
अब मुखमा जाँदा मलाई नि दिनु त, मलाई हेर्नु छु।
ओ मर्र मिया मिया। ल बाबु ल जाऊ, ल भाँडे खानुहुन्न हुँदैन खान वाहेक
त खै सानो, खै सानो वाला खानु नि खासै मन लागेन,
यति देखाइ न ल।
उता देखाएको उता जाउँ।
यति मात्र खाने के।
एउटा लास्ट चाख्छु, त्यसपछि नचाख्ने है। ए मैले यता हावाको यसमा हालिसकेको छु, हेर्न सक्नुहुन्छ।
मैले नि खान्न,
त्यो तातै भइरहन्छ यसमा हालेपछि। अब लास्ट एउटा चाखिदिन्छु।
मैले नि खान्न, खासै चाख्न नि। चो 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 चो।
चाख्ने चक्करमा माथिल्लो छाले लैजाऊ। ल सही छ। अब यो ढाक्नु तिमीले खाने हो? ल किमा सकिहाल्यो। अनि दुईवटा डल्ला बाँकी रहेको भएर यहाँ दुईवटाले बोडीको तरकारी हाल्न लाग्यो बिहानको बासी ट्याक्क लाएर हेर्न सक्नुहुन्छ।
नखाऊ नखाऊ
के हो बाबु, छोरा आएको बेलामा मोमो पकाएर खाने भनेको त बिसन्चो भएर खाने, एक दुईवटा खाने, धेरै नखाने। ए
नखा नखा।
सब्जी पाकेको तरकारी हालेर। ल जाऊ न त, भोलि खायो हुन्छ। ल ल जाऊ, हामी खान्छौँ। ए अब यति बाँकी छ, यो एउटा अनि यो एउटा बाँकी छ। हाम्रो मोमो यति तयार भइसकेको छ। बाबुसँग सँगै बसेर बाबु छोराले मुकबाङ गर्नु होला भनेको, बच्चालाई खासै सन्चो छैन भन्छ कि के भन्छ, खाना त अलिअलि खायो अब धेरै खान्न भन्छ, त्यही भएर सुत्न जाऊ भनेको छु। अब मैले खान्छु है त, ल यति खान्छु। अघि नै अलिअलि चाकियो, 2 4 6 8 10, अब 10वटा खान्छु।